सही हो माज्याक्न। त्यो केटा हिजोको भ्लग चाहिँ एन्ड गर्नु पाएको थिएन, अनि त्यो आज बजार जानु काम परेर चाहिँ म यहाँ बजार जाँदैछु भन्दा नि त्यो अस्तिको त्यो के अरे ट्रेनिङ थियो एक महिनाको, अनि त्यसमा मैले नाम लेखाएको थिएँ। अनि आज चाहिँ फाइनल डे रहेछ, त्यही भएर चाहिँ त्यहाँ सर्टिफिकेटहरू लिनुको लागि जानुपर्ने। ट्रेनिङमा त गइएन कामको कार्यताको व्यस्तताको कारणले। अनि त्यही अब तल टन्के भाइ छ, त्यही तल पुगेर भेट्छु। यहाँ बाटो अप्ठ्यारो छ, त्यही हो गाह्रो छ। ल केटा अहिले चाहिँ हामी ठ्याक्क वीरेन्द्र चोकमा अनि हाम्रो भाइलाई भेटिसकेको छु। अनि आज यसको कर्तव्य हेर्नेछौँ हामी, कस्तो बनाएको रहेछ। भिडियो बनाउनु मिल्छ कि मिल्दैन भाइ भन्दै? मिल्छ मिल्छ। ल हेर्नेछौँ अब हामी चट्ट लगाएर। हिँड्न हिँड्न हिँड्न, तेरो कर्तव्य हेर्ने हिँड्न। ल त्यो केटा अब यसले आज एक महिनामा ट्रेनिङ गरेर के चाहिँ गरेछ हेर्नेछौँ हामी चट्ट लगाएर। अब let's see. अब दारू त फर्स्ट टाइम आएको यहाँ, अब हेर्नेछौँ भाइले बनाएको कर्तव्यहरू होइन त। ल यस्तो एक महिनामा यति चाहिँ बनाएछ है भाइहरूले। तैँले बनाएको चाहिँ देखा न त पुनः।
एउटा एउटा अनि
अनि खुकुरी त सही रहेछ त, कलर भर्खर लगाएको।
यसमा यो लोगो होइन, अर्को कहाँ गयो?
आन्टी आइपुग्यो। यो चाहिँ दुम्सी। ल अब बाल यो चाहिँ कोही तैँले बनाएको?
अनि यो
यो त माछा जस्तै छ त। अनि
यो मैले
कसले बनाएको हात्तीको सुँड? तैँले नै बनाएको?
कहाँ चाहिँ
देखा देखा देखा। यो चाहिँ के हो? मग कि ओखली? तैँले बनाएको यो?
यो चाहिँ फर्स्ट दिन आएर बनाएको, त्यत्तिकै भित्र ढुँडी फलेछ होइन।
ए ल यस्तै छ केटा, आजसम्म बनाएको चिजहरू यस्तो रहेछ केटा हो। ल त्यही अब बाहिर निस्क्यौँ हामी जाउँ। ल त्यो अब यहाँ प्रोग्राम हुन लागेको रहेछ, अब त्यो यहाँ कहिले सकिन्छ अनि निस्किन्छौँ। अनि एकछिन यहाँ के के हो यसो हेर्नेछौँ। त्यही हो, गाह्रो छ, खिच्चाउ लाग्यो मलाई त। ल केटा आजको खाजा चाहिँ हाम्रो स्पोन्सर बाई विशाल घोन्डे एके टङ्के। आज हामी जेबी होटलमा छौँ।
खान्छ हो।
ओभर भोक लागेको थियो, त्यही भएर यहाँ प्रोग्राम सुरु भएकै छैन। अनि यहाँ चट्टो लगाएर भाइले ल खाजा खानु जाउँ दाइ, मेरो दाइ भनेर चाहिँ उसले म आज फुल स्पोन्सर हान्छु भनेर चाहिँ चट्टो लगाएर होइन हान्दैछ। अनि अब हेरौँ अब अझै के के आउँछ पार्ट टूमा। अब हामी चाहिँ चट्टो लगाएर मुकबाङ गर्नेछौँ, हेरिदिनु होला सबैजनाले। ल्यामो ल्यामो हानेको पर्क यो अचार चाहिँ नखाउँ होला हौ, पिरो छ।
किन? छैन,
हिजो नै डेन्जर भुँडी दुखाएको क्या।
म पनि खानै सक्दिनँ हौ पिरो।
ए करेन्ट त डेन्जर दबाइराखेको हुन्छ त।
मासु त मुनि मुनि लुकेको रहेछ नि।
ए हो, डच हान्दै गयो क्या हामीलाई। सस चाहिँ छैन होला है, छैन। आयो फोन, कसको फोन आयो? अनुप गुरुङ।
हेलो, नेटै चल्दैन।
मासु चाहिँ डेन्जर है, मतलब लोकल पारामा क्या मासु चाहिँ।
दाइको फर्स्ट टाइम होला नि।
यहाँ हो, म कहिले त आएको थिइनँ।
बुढोहरूको त भयो नि त, लक्ष्य बुढोहरूको त भयो नि त।
ए हामीसँगै गरेको नि त पहिला। गाह्रो छ गाह्रो, विदेश जानु गाह्रो छ।
भन्ने बेलामा चाहिँ त विदेश विदेश जाने नै भगेर आउनेलाई गाह्रो छ नि भाइ।
विदेश छिर्नु पनि गाह्रो छ नि त युरोप त। कसम यार ओभर भोक लागिरहेको थियो नि त हड्डी हो कि हो यो?
हटिन्छ।
रहेछ हड्डी।
कम्प्लेन हानु।
किन
हड्डी भयो भने
आइहाल्छ नि एक दुईवटा। हान्न त कम्प्लेनको ल।
भोलिदेखि बाँकी दिन छोड्छ होला नि त।
हेर केटा जिन्दगी बाँकीमा चलिरहेछ। बाँकी दिनु छोड्छ होला नि त। केटाहरूको चाहिँ अड्डा है यो चाहिँ।
मेरो त जतै पायो अझै अड्डा छ नि।
पहिले फक्सग्याङको लिडर हुँदाखेरि यहीँ आउँथ्यो अरे क्या भाइ बन्धुहरूलाई यसो चिया सिया खुवाउनुको लागि।
फक्स भनेको के हो दाइ? कुकुर हो?
खै म त अस्ति भर्खर एसएलसी लेखेको, थाहा थिएन हौ मलाई।
मलाई पनि थाहा छैन नि त।
म ब्याग लेख्ने मान्छे, मलाई थाहा छैन त्यस्तो।
अस्ति भने खानै मन लागेन।
ए त्यो कहिलेको पानी होला, मैले हर्दैछ हेर्दै।
मैले एउटा छैन र नि। चाउमिन चाहिँ दामी छ।
चाउमिन भन्दा नि मासु चाहिँ बब्बल लाग्यो क्या। चाउमिन त ठिकै भयो, एभरेज
मेरो नाम लिएर आउनु भने अलिकति भए पनि डिस्काउन्ट हुन्छ।
होइन होला। ल तेरो नाम लिएर आउँछु म। कुन नामले चिन्छ? फक्स। फक्सले चिन्छ कि?
यहाँ रेगुलर भाइ आउने को हो भन्नु, रेगुलर कस्टमर।
ल सक्यो, फाइनल्ली सक्यो हाम्रो मुकबाङ भिडियो पनि। दामी भयो एकछिन भयो नि आनन्द। अघि ओभर भुँडी दुखिरहेको थियो, भोकले पनि होला सायद। ल त्यो गएर अब चाहिँ कसले तैँले?
विशाल दाइले भात नखाइ आएको थियो।
ल अब बाहिर निस्किन्छौँ, खाजासाजा खाइसक्यौँ। अब चाहिँ चट्ट लगाएर पर प्रोग्राममा एकछिन गइन्छ अनि त्यहाँदेखि चप्पु हानिहाल्छ निस्केर। त्यो केटा अब एकछिनमा भेट्दैछौँ हामी। ल यहाँ चाहिँ भाइले पैसा डिपोजिट गर्दैछ। न के कति हजार डिपोजिट गर्ने हेर्नेछौँ हामी। यो भाइसँग चाहिँ पैसा त डेन्जर रहेछ नि त। यो म्याका डक्सले त पैसा त लुकाउँदो रहेछ नि त। अब डेजर्ट खाउँ होइन,
कस्तो डेजर्ट
गएर गुलाब जामुन। आम्मा यो त लास्ट छेक्रीवाला मान्छे रहेछ नि त नि। ल यहाँ क्यास डिपोजिट हान्नु लागेको छ हामी एनआइसीबाट, नेपाल ब्याङ्कबाट पैसा झिकेर एनआइसीमा आइरहेको छौँ यहाँ। यसको दाजुलाई चाहियो अरे पैसा, त्यही भएर यसले निकालेर डिपोजिट गरेर क्युआर गरिदिने अरे। त्यही अब माथि प्रोग्राम कहिले हुने हो हुने हो थाहा नै छैन। बिग्रियो के भयो?
ऊ नम्बर पुगेन क्या। 28
75 75
75 75
32
3 2 7 7 2
72 55
55 6।
6 0 0 1। कोहीलाई चाहियो भने भाइको एकाउन्टमा पैसा हालिदिनु सक्नुहुन्छ। गाह्रो छ गाह्रो। ल एकछिनमा भेट्नेछौँ हामी। ल यहाँ हामीले प्रोग्राम सोग्राम नि दियो, यता प्रमाणपत्र। जिन्दगीमा कहिले त्यहाँ महिना दिन काम नगरेको मान्छेलाई चाहिँ सुरुमै बोलाएर यस्तो अरे क्या, टिका अरे क्या अझ। अनि त्यो अब त्यहाँ होटल काब्रू छ, आज काब्रूको भिडियो पनि बनाइन्छ होला लगभग। त्यो के अरे प्रवेश पनि त्यही छ अरे। अब त्यही गएर यसो भिडियो सिडियो बनाउने छु। त्यही हो, अहिले हामी चाहिँ दो बाटोमा ओपनिङ सुन काभ्रो गाह्रो छ। ल केटा होटल काभ्रो आइसकेको अवस्था। हाम्रो होटल काभ्रोको डेकोरेसन हेर्नु सक्नुहुन्छ, मार्केट खाने छ हेर्नु सक्नुहुन्छ। भर्खर अब अहिले चाहिँ लगभग यहाँ हेर्नु सक्नुहुन्छ ज्याक डेन के हो डेनिल्स बोबा लाग्यो चाहिँ। यहाँभित्र लाइट छ क्या, यहाँभित्र लाइट छ अनि कलर कलरको बल छ। अहिलेसम्म चाहिँ यस्तो चाहिँ भएको छ डेकोरेसन। अनि यतातिर चाहिँ के हो बबाले भएको छ। अब यता होटल काभ्रोको अनि यता चाहिँ अब चट्ट लगाएर के हो, यता चाहिँ स्मोकिङ जोन जस्तो लाग्यो। यता चाहिँ अहिले कफी राखेको रहेछ यत्तिकै। अनि हाम्रो किचन भन्ने चिज चाहिँ यता हुन्छ। किचन चाहिँ अहिले फिनिसिङ चाहिँ भएको छैन, अब हुन बाँकी नै छ। यता चाहिँ पुरै भइसकेको अवस्था भन्दा नि अझै टाइम लाग्ने रहेछ। यस्तै छ जिन्दगानी। सबैजना आउनु सक्नुहुन्छ ओपनिङमा। कहाँ हो खाना पाक्दै गर्ने? हँ? ए यहाँ खाना पनि पाक्दैछ है केटा भड्डुमा, देख्न सक्नुहुन्छ। यी खाना पनि पाक्दैछ। अब खाना खाएर हामी लाग्दै छान्ने गाह्रो छ। अब मालको अब चट्ट लगाएर यसो सिनेमेटिक। ल है दोस्तले चाहिँ आज कफी बनाएर खुवाउँछ अरे। ल है ल है ल है, हेर्नेछौँ हामी। लङ टाइम पछि कफी खान लागेको, मातिन्छ होला हो। अनि यो चाहिँ स्मोकिङ जोन जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ अलिकति यो रुम हेर्दाखेरि। यो चाहिँ अब माथि नै हुन्छ काउन्टरमै मेसिन चाहिँ। अहिलेको लागि चाहिँ यहीँ दोस्तले दामी बनाउँदैछ। अब हेरौँ, डिजाइन सिजाइन नै हामी सिकिसकेको हो।
छैन यार अहिले।
ए हो ल, अहिले चाहिँ अब हल्का त्यही अमेरिकानो समेरिकानो सिङ्गल सर्टहरू बनाउँछ दोस्तले। अब पछि चाहिँ अब ओपनिङ हुँदाखेरि चाहिँ पर्फेक्ट भइसक्छ। अनि चाहिँ सबैजना आउनु होला खानु प्रवेशजीको हातको कफी। अनि यस्तै छ अहिले यो अलिकति के अरे उयो भन्ने होइन, एनसिबी नराख्नुको कारणले चाहिँ अलिकति भोल्टेज पुग्दैन रहेछ सबै बाल्नुको लागि। अहिले चाहिँ यताको मात्र बालिरहेछ लाइटहरू, अनि यताको बाल्यो भने त डेन्जरै देख्छ यो, सबैजनालाई थाहा पनि छ होला। बिन्स पनि कुन बिन्स हो? जाभाको बिन्स रहेछ, माउन्टेन जाभा। ल गाह्रो छ गाह्रो, यहाँ के चाहिँ हुँदैछ। चट्ट लगाएर चरात्त लगाएर हान्ने हो आज। बतासैले उडाइ लग्यो। यता पनि लाइट रहेछ त, यता चाहिँ जोडेको छैन। ले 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 ले
पुगेन क्या।
नपुगेको अवस्था। ल अब ल माल माल माल। यो चाहिँ डाइरेक्ट जोडेको हो, डाइरेक्ट जोडेको यो चाहिँ एक नम्बर। ल अब यहाँ प्रोसेस हुँदैछ एकछिन। ल झऱ्यो माल, झऱ्यो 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 झऱ्यो।
पानी चाहिँ आएन।
ले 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 एकपट्टि त पानी नै मात्र झऱ्यो त नि, एकपट्टि फिज झऱ्यो फेरि।
होइन होइन, दुवैतिर फेरि।
होइन होइन, एकपट्टि पानी झऱ्यो दोस्त, मिलाउनु पर्छ।
कस्तो पानी झऱ्यो भन्छ हो।
एकपट्टि अलिक कालो छ नि त म,
होइन
यो यता अलिक कालो छ, गाडा छ।
होइन
नो नो नो, लु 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 लु, अब फेरि अर्को लट।
होइन,
पानी तातो पानी छ त अनि भयो होला। ल धन्यवाद।
Take one.
ल है हान्यो कफी धेरै दिन पछाडि। आमा डेन्जर तातो त हात त। ल यसलाई चर्याप्प लगाएर हान्नुपर्छ। ल यो केटा हो। अब अझै यता कफीको विशेषज्ञ चाहिँ यता हुनुहुन्छ। अब हामी चाहिँ अलिकति यस्तै प्रो प्लेयरहरू उता, जे लेजेन्ड प्लेयरहरू उता हुनुहुन्छ भने हामी चाहिँ अलिकति कच्चा खेलाडीहरू हो। अहिले हामीको लागि चाहिँ हानिराखौँ। ल त्यही हो। अब टङ्गे भाइ टेस्ट गर, कस्तो लाग्यो त तेरो दादाको कफी मेक? फर्स्ट टाइम त होइन नि?
कहिले खाएको छैन उसलाई जस्तै पनि ठिक ठिकै भन्यो नि।
ल ल ल ल अब कफी खाइन्छ अनि चट्ट लगाएर एकछिनमा भेट्नेछौँ हामी फेरि।
के मिल्यो, ए के मिलेन लु अन्त?
ल साथीहरू, घर पनि आइपुगेको अवस्था, पानी डेन्जरै पऱ्यो अघि, बेलुकी पनि भइसकेको छ लगभग। अनि त्यही हो, भर्खर आइपुगेको। अनि आइपुगेर रुममा लुगा फेरेर बस्ती सानेको, रात नि पऱ्यो। अब लगभग खाना खान्छु अनि सुत्छु। अनि आजको भ्लग यस्तै हो। अनि कस्तो लाग्यो कमेन्ट समेन्ट हान्नु होला यसो। अनि नयाँ होटल हाम्रो खाबु होटल एन्ड रेस्टुरेन्ट खोलिनु लागेको छ, ओपनिङ सुन, लगभग यो महिनाभित्र चाहिँ खुलिसक्छ होला। अनि सबैजना आइदिनु होला भन्न चाहन्छु होइन। ताप्लेजुङमा वाइल्ड त्यस्तो खाले डेकोरेसन यहाँ ताप्लेजुङमा छँदै छैन, अहिलेको टप डेकोरेसनै भनौँ होइन। त्यही भएर सबैजना आउनु होला, आएर होटलमा खानेकुरा यसो कफी सफी सबै हुन्छ, कफीदेखि लिएर खाजासाजा सब हुन्छ। ए वाइल्ड आएर खाइदिनु होला, त्यही भन्न चाहन्छु। अनि आजको भ्लग यति नै भन्दै फेरि नयाँ र मिठो छोटो छोटो मिठो भ्लग लिएर आउने नै छु भन्दै आजको लागि यति नै, बाई बाई।